सभा भइरहेको छ अहिले तत्काल, यो बाहिर जुलुस के को खास?
हामीले चाहिँ एक किसिमको खबरदारी, उहाँहरूले हामीले दुईटा तिनवटा यो नगरसभा हेरिसक्यौँ होइन। उहाँहरूले चाहिँ यसमा चाहिँ प्रतिपक्षविहीन छ भन्ने कुरा सोचेर आफ्नो मनोमानित ढङ्गले विभिन्न नियम कानुनहरू बनाउने अनि आफ्नै किसिमको चाहिँ बजेट विनियोजन आफ्नो मनखुसी गर्ने थाल्नु भएकोले हामीलाई सहँदा सहँदा होइन केही दिन केही समय हामी पर्ख्यौँ, तर उहाँहरू अब सचिनु भयो। त्यसैले बेलैदेखि भइसकेपछि विरोध गर्नुभन्दा हुनुभन्दा अगाडि नै उहाँहरूलाई चाहिँ सचेत गराएर बेलबारीका जनताहरूको लागि बेलबारीको जनजीविका विकास निर्माणमा सजग हुनुहोस् भन्ने खालको लागि हामीले हिजो मात्रै ज्ञापन पत्र दियौँ 29 बुँदे र आज फेरि बिचमा चाहिँ हाम्रो केही वडा अध्यक्षहरूलाई घेराबन्दीको किसिमले राखेर होइन उहाँले चाहिँ केही कार्यक्रमहरू यो नगरमा आइरहेको बुझ्न आयो हिजोको बैठकले। त्यसपछि हामीले तत्कालै, नत्र भने आज यदि छिटै गर्ने हाम्रो विचार थिएन, तर उहाँहरूले गरेको हुनाले समयमै गर्नुपर्छ, समयभन्दा पछि गर्दा राम्रो हुँदैन भनेर हामीले यो खबरदारीको चाहिँ कार्यक्रम गरेका हौँ। र
घेराबन्दी भन्नाले कस्तो कस्तो घेराबन्दी गरियो?
भनेको जुन जुन वार्डमा हामी अलिक वाडा सभा अध्यक्षहरू हुँदाहुँदै पनि वडा सभापतिहरू वडा सदस्यज्यूहरूलाई चाहिँ आफ्नो रिक्रुटमा राखेर तिमीहरू ल्याऊ भन्दाखेरि नाक मुख हुँदाहुँदै नाकले पानी खाने प्रवृत्तिको चाहिँ यहाँ हाबी भएको हुनाले यसको अन्त्य होस्, यस्तो नहोस्। वडा
माग के रहेको थियो वार्ड अध्यक्षज्यूहरूको?
अध्यक्षज्यूको चाहिँ सबैलाई मिलाएर उहाँको अध्यक्षतामा बसेर अनि विकास निर्माणका योजनाहरू लानुपर्छ भन्नेमा उहाँ नबसेकै अवस्थामा त्यस वार्डका वडा सचिव लगायत होइन कार्यालय सचिव, वडा सचिव भनेको वडाको सचिव र चारवटा सदस्यले एकलौटी निर्णय गरेर बिना वडा अध्यक्ष नै योजनाहरू चाहिँ पेस गर्नुपर्छ वार्ड अध्यक्षको उपस्थिति बिनै वडा नम्बर 8 मा। त्यसले गर्दा हामी अलिक विशेष अलिकति सचेत हुनुपर्ने अवस्था आएकोले हामीले आजको यो कार्यक्रम गरेका हौँ।
वार्ड अध्यक्षको निर्णय बिना नै बहुमतमा सदस्यहरूले पेश गरियो, त्यो पेश गरिएको कार्यक्रम चाहिँ यहाँ पास भयो भन्ने कुरा हो।
पास हुँदैछ भन्ने कुराको पास नगरियोस् र त्यसैले भनेको हामीले अहिले हाम्रो नारा पनि छ, वार्ड अध्यक्षको चाहिँ अधिकारलाई सुनिश्चित गरियोस् भन्ने हाम्रो कुरा हो।
त्यो योजनाहरू चाहिँ के रहेको थियो?
विकास निर्माणकै योजनाहरू छन् र अनि वार्ड अध्यक्षले ल्याएको योजना चाहिँ काटिदिने, उहाँहरूले ल्याएकोमा हाम्रो विरोध होइन, उहाँहरूले ल्याएको पनि ठिक छ, तर वार्ड अध्यक्षले ल्याएको पनि तर वार्ड अध्यक्षले ल्याएको योजना चाहिँ नगर्ने, पछि गर्ने रे, आगम गर्ने रे।
विकास निर्माणका योजनाहरूमध्ये
अहिले वडा सदस्यले ल्याएको चाहिँ अहिले गर्ने भएकोले यहाँ चाहिँ विभेदकारी भयो, अझ पक्षपात भयो भन्ने हाम्रो बुझाइको भएकोले हामीले कार्यक्रम गऱ्यौँ। त्यसपछि जहाँ जहाँ उहाँहरूको विद्यालयमा व्यवस्थापन समिति छ अथवा उहाँहरूको पहुँच पुग्छ त्यो त ठाउँमा चाहिँ हेडमास्टर उहाँहरूका छन्, त्यहाँ चाहिँ बजेट प्रशस्त मात्रामा दिएको र अन्य स्कुलहरूमा त्यस्ता शिक्षा संस्थामा चाहिँ कम दिएको हुनाले हाम्रो अहिले त्यहाँ विभेदकारी बजेटको चाहिँ अन्त्य गर, समान गर भनेर हामीले अहिले पनि मागिरहेका छौँ।
अध्यक्षको अधिकार सुनिश्चित गर, एकलौटी गतिविधि, एकलौटी गतिविधि, शिक्षा क्षेत्रको बजेट विनियोजन, शिक्षा क्षेत्रको बजेट।
सहायता गरिने व्यवस्था सुनिश्चित गरिएको छ। विद्यार्थी भर्ना अभियान कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरिएको छ। सामुदायिक कक्षाहरूमा अध्ययनरत 3000 लक्षित वर्गका विद्यार्थीहरूलाई पाठ्यपुस्तक सुविधा उपलब्ध गराइएको छ।
तर उहाँले के भने
तपाईँको भनाइ प्रतिपक्षको नेतृत्वमा रहेको जुनै पनि सङ्घ संस्था अथवा कुनै पनि योजना कार्य चाहिँ बहुमतको शक्तिको आडमा नगरसभाद्वारा पास नहुने भयो भन्ने कुरा हो, त्यसकै विरोध हो।
ठ्याक्कै ल तपाईँले भनेकै जस्तो हाम्रो बुझाइ यही हो, उहाँहरू चाहिँ हाम्रो जतिसुकै भए पनि राम्रो भए पनि राम्रो होइन, हाम्रो मान्छेको त्यहाँ चाहिँ कार्यक्रमहरू पास भइरहेको हामीले पाएका छौँ र अहिले उहाँ पनि त्यही गरिरहनु भएको छ, त्यसैले हाम्रो त्यसकै विरोध हो।
तपाईँले बुदागत रूपमा भन्नुपर्दा कुन कुन योजनाहरू चाहिँ पेस गर्दाखेरि त्यो पेसको चाहिँ गरेको अवस्थामा चाहिँ उहाँहरूले विमति जनाउनु भयो, नगरसभाले विमति जनायो अथवा नगर सभाले त्यसलाई चाहिँ एउटा बहुमत दिएन भनौँ।
र होइन 8 नम्बर वार्डको चाहिँ सम्पूर्ण वार्ड अध्यक्ष बिना ल्याएकोलाई चाहिँ उहाँहरूले पास गरेर लाने, बहुमत हो भनेर लाने, र वार्ड अध्यक्षले ल्याएको चाहिँ जति जस्तो पुलहरू छन्,
8 नम्बर वार्डमा के योजना थियो त्यस्तो?
एउटा विशेष चाहिँ पुलको योजना थियो होइन, वार्ड अध्यक्षले चाहिँ त्यो आफ्नो चुनावी प्रक्रिया अथवा उमा उठ्दै गर्दा धेरै पनि होइन, मात्रै 15 लाख, त्यो धेरै ठुलो करोड करोडको पनि होइन, मात्रै 15 लाखको बजेट उहाँले माग्नु भएको थियो।
कति लाखको बजेटको हो त्यो?
विशेष गरी त्यही 15 लाखको बजेट नदिने, अरूको चाहिँ 25-30 लाखको बजेट पनि पास छ, अरू सबै छ।
यो प्राथमिकतामा परेको बजेट हो त्यो?
हजुर, सिलिङ बजेटमा चाहिँ बाँड्दाखेरि
सिलिङ बजेटमा 12 लाख।
त्यही बजेटलाई विनियोजन गर्दा त्यो विनियोजन गर्दा त्यहाँ नहाले।